मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले सरकारबाट बाहिरिँदै गर्दा 20 चैत 2080मा हतार हतारमा लुम्बिनी प्रदेश सरकारको आउँदो साउन अर्थात् आर्थिक वर्ष 2081-82 देखि 2085-86 सम्मको दोस्रो पञ्चवर्षीय आवधिक योजनाको आधारपत्र सार्वजनिक गरे। आधारपत्रमा लुम्बिनीमा रहेको निरपेक्ष गरिबीको रेखामुनि रहेकाहरूको संख्या 24.35बाट 18.20 प्रतिशतमा र बहुआयामिक गरिबीको दर 18.4बाट 15 प्रतिशतमा झार्ने लक्ष्य छ। मानव विकास सूचकाङ्क 0.610 प्रति व्यक्ति आय 1126बाट 1512 अमेरिकी डलर र प्रदेशको कुल ग्रास्य उत्पादनको वृद्धि दर 2.23बाट 7.2% पुर्याउने योजना छ। बाल मृत्युदर प्रति हजारमा 41बाट 22मा र बेरोजगारी दर 8.1बाट 5 प्रतिशतमा झार्ने लक्ष्य छ।
कृषिको लाई प्राथमिकतामा राख्छौँ। दोस्रो हाम्रो आर्थिक विकास हो र आर्थिक विकासमा हामीले रोजगारी, समग्र आर्थिक क्षेत्रको विकासको कुरा गर्छौँ भने अर्को चाहिँ महत्त्वपूर्ण विषय हाम्रो चाहिँ यो कनेक्टिभिटी, यो अन्तर कनेक्ट, यो नर्थ साउथ करिडोरहरूको कुराहरू र बाटो र सडकलाई चाहिँ उत्पादनसँग जोड्ने।
आवधिक योजनाले समृद्ध लुम्बिनी आर्थिक विकास, सुशासन र समुन्नतिको दीर्घकालीन सोचसहित राज्य संयन्त्र, स्रोत तथा अवसरमा सीमान्तकृत समुदाय तथा पिछडिएका वर्ग र क्षेत्रको समतामूलक पहुँचलाई सुनिश्चित गर्दै उच्च, तीव्र र दिगो आर्थिक वृद्धि गर्ने भन्दै 18वटा परिमाणात्मक लक्ष्य निर्धारण गरेको छ। योजना अवधिका लागि 15 खर्ब 52 अर्ब 30 करोड रुपैयाँ लाग्नेछ। त्यसका लागि निजी क्षेत्रबाट 9 खर्ब 52 अर्ब 30 करोड, सहकारीबाट 47 अर्ब 26 करोड र सामुदायिक संस्थाहरूबाट 16 अर्ब 89 करोड रुपैयाँ लगानी गर्ने लक्ष्य छ।
मस्यौदा चाहिँ सार्वजनिक भएको छ र पुरानो पदाधिकारीहरू गइसकेको अवस्था छ। अब नयाँ पदाधिकारीहरू आउनुभयो भने त्यसपछिको बाँकी संस्थागत प्रक्रियाको कुराहरू चाहिँ अगाडि बढ्ने चरणमा जान्छ।
भौतिक विकासभन्दा सामाजिक विकासमा लुम्बिनी प्रदेश कमजोर छ। नेपालको मातृ मृत्युदर प्रति लाखमा 151 हुँदा लुम्बिनीमा सबैभन्दा धेरै 207 छ। बसाइसराईले पाल्पा, गुल्मी र अर्घाखाँचीमा जनसङ्ख्या घटिरहेको छ। सीमान्तकृत समुदायको बाहुल्यता रहेको प्रदेशमा तिनीहरूको शिक्षा, स्वास्थ्य र आर्थिक विकास गर्ने ठोस सूचक र योजना भने छैन।
यो विषयमा हामी छलफल गर्छौँ र अहिले त्यसले के कति कामहरू यो बिचमा अगाडि बढाएको छ त्यसको बारेमा अध्ययन गर्छौँ र यसलाई चाहिँ के हो भने अगाडि बढाउनको निम्ति हामीले पहल गर्ने गर्छौँ।
दोस्रो पञ्चवर्षीय योजना व्यवहारिक र नतिजामुखी बनाउन लुम्बिनी प्रदेश सरकारले अघिल्लो योजनाबाट पाठ सिक्नै पर्छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, लुम्बिनी।